हेलो गाइज, म चाहिँ अहिले उठिवरी मजाले नुहाइसकेँ है बिहान। अब चाहिँ के के हुन्छ आजको भ्लगमा भन्दाखेरि के हुँदैन। So guys, welcome back to the new video है। सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि अहिले चाहिँ म घरमै छु, क्यामेरामा दाग लगाइरहेको छु पक्नु है। सो अब चाहिँ अलिक क्लियर आयो। ठिक छ, अहिले चाहिँ म घरमै छु। अब चाहिँ म घरबाट बाहिर जान लागेको होइन, एकछिन मेरो काम छ अहिले 3 घन्टा जति। अनि 3 घन्टा 4 घन्टापछि चाहिँ म तपाईँहरूलाई फेरि भेट्छु। अनि त्यहाँबाट आएपछि आज चाहिँ फेरि हरिसिद्धि गइन्छ होला, हेरौँ है बेलुकासम्म के के हुन्छ। अनि अब चाहिँ के के हुन्छ होइन, सबैजना भएर हेरिदिउँ। सुनिता चाहिँ यहाँ बसिरहेको छिन्, अनि मलाई यहाँ जिस्काउँदैछिन्, त्यही भएर मैले चाहिँ अनि यता यता गइरहेको हो होइन। त्यही हो, भर्खर नुहाएको पनि कपाल चिसै छ, सुकेको छैन। अब के के हुन्छ हेरौँ है त। ल।
सो गाइज, हामी चाहिँ रेडी भएर गयौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, कहाँ गयौँ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ। म चाहिँ यता रेडी पनि भइसकेँ, अनि यहाँ चाहिँ छोरो पनि रेडी भइसक्नुभयो, अनि यहाँ बाबा पनि रेडी भइसक्नुभयो। हामी चाहिँ तिनजना जान्ला, अब मम्मी मात्रै यहाँ घर बस्दै हुनुहुन्छ। ल अब बाटोतिर के के हुन्छ हेर्दै जानु होला है त।
सो गाइज, अब निस्केको हामी यहाँबाट है, होइन त छोरो? घरबाट अब कहाँ जाने हामी? कहाँ जाने भन्थ्यो त?
थाहा छैन।
कारखाना?
काकीको घर।
कसको कारखाना? ककीको घर जान लाग्यो।
अनि यस्तो डन्डी छ नि। अनि यो यहाँ छिर्ने बाटो छ।
ल ल, अब चाहिँ हामी निस्किन लाग्यो गाइज है। त्यही हो, हेर्नु होला सबैले लाइक सेयर अनि सब्सक्राइब गर्नु होला। खै गरेको यार, गर्नु पर्यो नि। अब चाहिँ जाने हामी यहाँबाट सिधै है। बाटोको सानो सानो क्लिप यसो हेर्नु। सुनिता चाहिँ त्यहाँनिर मस्त ऊ काँक्रो खाँदैछ, छोरो र सुनिता चाहिँ अब मस्त बसिरहेछन् होइन। म चाहिँ अब मस्त यसरी बसिरहेको छु। अब चाहिँ म यहाँबाट निस्किन्छु गाइज है, सिधै गएर अब बाटोमा हेरौँ है त। ल मजाले तपाईँहरू स्पिडमा हेर्दै बस्नु होला। म वहाँ गएपछि अनि के के हुन्छ देखाउँछु। म चाहिँ अनि त्यहाँ कारखानामा बस्नु लागेको हो, कारखाना कस्तो छ के छ सब देखाउँछु होइन। म हिजो अस्ति बिजी भएको पनि त्यही हो, म काम सिकिरहेको थिएँ त्यहाँनिर हल्का, मलाई थाहा छैन त्यहाँको खासै नलेज छैन नि त, त्यही भएर त्यो अलिअलि सिकिरहेको छु। अब हेरौँ के के हुन्छ है त।
सो गाइज, हामी चाहिँ घरदेखिबाट निस्क्यौँ है त। अब बाटोतिर चाहिँ के के हुन्छ यस्तो क्लिपहरू चाहिँ हेर्दै जानु होला। हामीलाई चाहिँ यहाँ बाटोमा हिँड्दा पनि भोक लागेर यहाँ चाहिँ चाउचाउ खाँदैछौँ। छोरो र म चाहिँ खानाको लागि चाहिँ यहाँ लिएर हिँडिरहेको छौँ। ल है त, अब बाटोतिर चाहिँ यसो हल्का क्लिपहरू बनायो भने बनाइहालेँ, बनाएन भने चाहिँ अब सिधै वहीँ गएपछि भेटौँला। ल सो गाइज, हामी चाहिँ यहाँ अब पहेँलो पुल हुँदै जान्छौँ। बाटोमा हेर्नु कति मजाले घाम पनि लागिरहेछ। हिजो चाहिँ पानी परिरहेको थियो, अब आज चाहिँ मजाले घाम पनि लागिरहेको, यता आकाश पनि क्लिन देखिरहेछ। हामी चाहिँ धेरै जस्तो चाहिँ यो बाटो हिँडिरहेको हुन्छौँ। आज चाहिँ खासै प्याक रहन्छ क्या बाटो, जाम पनि रहन्छ। हिजो अस्ति चाहिँ कस्तो धेरै प्याक हुन्थ्यो, अनि आज चाहिँ हेर्नु न यहाँ कति बेलुका बेलुका हामी चाहिँ यहाँतिर हावा खान पनि आइरहेको हुन्छौँ। कस्तो शीतल हावा आउँछ, अहिले पनि मजाले शीतल हावा आइरहेछ। हामी चाहिँ हावा खाँदै गफ गर्दै गफ गर्दै हिँडिरहेको छौँ। ल हेर्नु है त बाटोको क्लिपहरू पनि यसो कस्तो लाग्छ। भिडियो खासै राम्रो त बनाउन आउँदैन, तैपनि ट्राई गर्दैछु, बिस्तारै बिस्तारै बनाउँछु। अब सबैजनाले राम्रो नराम्रो जस्तो भए पनि हेरेर लाइक कमेन्ट चाहिँ गरिदिनु हेरिसकेपछि होइन। यस्तो छ उस्तो छ केही नराम्रो छ भने चाहिँ भनिदिनु होला, किनकि हामीलाई पनि थाहा हुन्छ नि त। अनि हामीले पनि त्यो अब नराम्रो छ भने पनि बनाउन सकिन्छ नि त, राम्रो बनाउन सकिन्छ नराम्रो छ भने पनि। अब आजभोलि चाहिँ मेरो बुढा अलिक धेरै बिजी हुनुहुन्छ, कारखानामा त्यहाँ काम छ, अनि त्यो भएको भएर भर्खर भर्खरै काम सिक्दै हुनुहुन्छ। अब बिजी भइसकेपछि त बनाउने रहर इच्छा, बुढाको रहर पनि बुढीले पुरा त गर्नु पर्यो। सो त्यही भएर म चाहिँ भ्लग बनाउन लागिरहेको छु। अब कस्तो कस्तो हुन्छ हेर्दै जानु होला। हाम्रो चाहिँ यता आमाजु दिदीको घर पनि आउन लाग्यो। अब यहाँदेखि नजिकै हो, मैले चाहिँ जुम गरेर चाहिँ देखाइनँ। सो यहाँ चाहिँ पहेँलो पुल आइपुग्यौँ। हल्का क्यामेरा चाहिँ हल्लिरहेको छ है त, किनकि यहाँ छोरो साथमा बोकेर हिँडिरहेको छु। छोरो लुगा यताउति सबै कुरा हुँदाखेरि चाहिँ हल्का क्यामेरा पनि हल्लिनै हुन्छ। त्यो भएको कारणले चाहिँ छोरो चाहिँ यहाँ ककीको घर आयो भनेर भन्दै हुनुहुन्छ।
मम्मी, काकीको घर आएन।
ल यति नै है त अहिलेलाई।
मम्मी।
है छोरो चाहिँ यहाँ खेलेर बसिरहेको ढुङ्गा माटो, छोरोलाई चाहिँ एकदम रमाइलो लाग्छ खेल्नलाई।
अनि त्यही भएर यहाँ चाहिँ खेलेर बसिरहेको छ। यहाँ चाहिँ हामी सुरुमा पहिला कारखाना गयौँ, खाजासाजा खाएर चाहिँ यहाँ बसिरहेको छौँ। बुवा चाहिँ यता यहाँ काममा बिजी हुनुहुन्छ, काममा बिजी हुँदै कफी पिउँदै हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँ खाजासाजा खाएको भाँडा माझ्दै हुनुहुन्छ। अनि म चाहिँ यता भिडियो बनाउँदैछु। यो चाहिँ हाम्रो दिदीको कारखाना हो। सबैजनाले भन्नुहुन्थ्यो नि त अब तिम्रो आमाजुहरू कतिजना भनेर, अनि हाम्रो चाहिँ 3जना हो भनेर चाहिँ मैले धेरैचोटि भनिसकेको थिएँ। थाहा हुनेलाई त थाहा भइहाल्यो, थाहा नहुनेहरूलाई। अनि यो चाहिँ हाम्रो कान्छी दिदीको घर हो, घरभन्दा नि कारखाना हो। घर चाहिँ अहिले पछि जान्छौँ। अनि म चाहिँ घर गएपछि देखाउँछौँ। यहाँ चाहिँ पुन्टी कुरा सुनेर बसिरहेको छ। हेलो गाइज भन्दै
हामीले हाम्रो नेपालको झन्डा, यहाँ नेपालको झन्डा बनाउन लगाएको।
भाइ तिमी के गर्नु लागेको हो?
नेपालको झन्डा।
अँ नेपालको झन्डा। अनि यहाँ चाहिँ अब एक दुई महिना चाहिँ यहाँनिर यहीँ बस्नुहुन्छ नि त, काम गर्नुहुन्छ। अनि बुढाले चाहिँ, अनि त्यही भएर म चाहिँ यहाँ देखाउन जाँदैछु। हिसाबहरू चाहिँ यताउता चाहिँ अलिअलि गर्दै हुनुहुन्छ। सो गाइज हेर्नु होला, यहाँ चाहिँ क्यालकुलेसनहरू हुँदैछ, हिसाब किताब हुँदैछ। सो अब एक दुई महिना चाहिँ यतै बस्नुहुन्छ। बुवाहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ नि त, अनि त्यही भएर काम सिक्दै हुनुहुन्छ। त्यही भएर आजभोलि चाहिँ अलिक धेरै बिजी हुनुभएको। ल अब अहिले एकछिन घर गएपछि भेटौँला है त। सो गाइज अब चाहिँ हामी कारखानाबाट पनि घरतिर लाग्यौँ। अब चाहिँ साँझ साँझ परिसक्यो। यहाँ चाहिँ कारखानामा चाहिँ मान्छेहरू धेरै आएको भएर चाहिँ भिड थियो। त्यो भएको कारणले अब चाहिँ हामी यहाँ घरमा गइसकेपछि चाहिँ के के गर्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। आजलाई चाहिँ यस्तै यस्तै भइरहेछ। छोरो चाहिँ यहाँ रमाएर खेलेर बसिरहेको, यता चाहिँ बुढा यता फोनमा बिजी हुनुहुन्छ, यता चाहिँ बुवा आफ्नो हिसाब गर्दै हुनुहुन्छ र मम्मी चाहिँ ढोका सोका लगाउँदै हुनुहुन्छ र म पनि रेडी भइसकेँ जानको लागि। ल यस्तै भयो, अब घर गएपछि बनाउँछु है त। सो गाइज अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। मम्मीहरू चाहिँ त्यता ढोका लाउँदै हुनुहुन्छ।
कारखानाबाट जान लागेको है। मैले चाहिँ बोलेको छैन, सब सुनिताले बोलिरहेको छिन् है, हेर्नु है त।
ल अब हामी चाहिँ घर गइसकेपछि खानासाना पकाउँछौँ दुईजना मिलेर, अनि हेर्दै जानु होला के के हुन्छ खानासानामा, अब के के गर्छौँ भनेर चाहिँ। अब यहाँसम्म चाहिँ भाइ मम्मीहरू चाहिँ निस्किँदा रेडी भइसक्नुभयो। यहाँ मम्मी चाहिँ ढोका लाउँदै हुनुहुन्छ र बुवा चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। ल सो अब हामी चाहिँ घर गएर भेटौँला है त। बुवा र मम्मी चाहिँ अगाडि अगाडि निस्क्नुभयो। कारखानादेखि चाहिँ घर चाहिँ नजिकै छ। अनि हामी चाहिँ अब यस्तै यस्तै भयो। आज चाहिँ मान्छेहरू आउनु भएर बिजी भएको हो, नत्र चाहिँ अरू बेलामा चाहिँ अलिक छिट्टै नै घर निस्किनुहुन्थ्यो भने आज चाहिँ अलिक साँझै परिसक्यो। ल यस्तै यस्तै हो। यहाँ चाहिँ प्लेनहरू पनि आइरहेको हुन्छ
दिदीले समात
धेरै।
गाउँ
हामी चाहिँ यहाँ आइसक्यौँ। छोरो चाहिँ यहाँ बत्ती बाल्नु भनेर देखाइरहेको छ। यहाँ चाहिँ दिदीहरूको फोटो छ।
बत्ती त राम्रो रहेछ त
दिदी नभए हामी चाहिँ दिदीको घर पनि आउँछौँ।
दिदी त उयो रहेछ। अनि
को हो यो?
को हिँड्छ अनि काकी
को हुनुहुँदो रहेछ छोरा?
बत्ती बाल्नु।
ओहो के रहेछ?
अनि पानी साको जस्तै पानी साको
आइ प्रनिसाको जस्तै के रहेछ?
बत्ती।
बत्ती
उही माछा,
माछा होइन नि सानो। हामी चाहिँ यहाँ पनि आइसक्यौँ,
माछाको
प्लान्ट हो त्यो।
प्लान्ट।
दिदी घर पनि आइसक्यौँ। अब चाहिँ खानासाना पकाएर हामी चाहिँ खाएर अहिले एकछिन भिडियो बनाउँछौँ। ल
अनि यो के हो?
छोरो चाहिँ खुसी भएर यहाँ खेलेर बसिरह। मम्मी चाहिँ यता हुनुहुन्छ, बुवा चाहिँ तल हात गोडा हात धुँदै हुनुहुन्छ। दिदी नभए नि हामी चाहिँ दिदीको घर आउँछौँ। यो चाहिँ दिदीहरूको बिहेको फोटो। ल अहिले पछि भेटौँ ल। अब सो गाइज हामी चाहिँ यहाँ खानासाना पकाउँदैछौँ।
राख्ने हो यसमा, माथि प्लेट राख्ने अनि भित्र यताउति
मैले चाहिँ यहाँ काटकुट पारेर रेडी बनाइसकेँ। मम्मीले चाहिँ लसुन प्याजहरू खानुहुन्न। अनि यहाँ चाहिँ मासु
बाबा
हामी यतापट्टि है।
रेडी बनाएर राखिसकेँ मैले। यहाँ चाहिँ खानासाना पाक्दैछ। मम्मी चाहिँ बत्ती बाल्न जानुभएको छ। अब हामी चाहिँ खानासाना खाने बेला चाहिँ भएको छैन, एकछिनमा। अनि यहाँ चाहिँ छ हाम्रो दिदीको रुम।
यो कसको हो यो?
ओइ साइकल
छोरो चाहिँ खुसी भएर बसिरह दिदीको रुम देखेर चाहिँ।
साइकल साइकल।
यहाँ हेर्नु
यो ककीको घरको हो,
ओइ
ककीको घरको भन्दा दिदीहरूको चाहिँ फोटो त्यहाँनिर छ।
ककीको घर।
दिदीलाई चाहिँ दिदीको रुमको याद आएको भए चाहिँ ल हेर्नु है त, मैले चाहिँ सबै देखाइदिएँ। यो चाहिँ दिदीको रुम।
नेपालको झन्डा हेर्ने, नेपालको
ल आजलाई
मम्मीको कुरा
झन्डा।
यस्तै यस्तै भयो। अब हामी चाहिँ खानासाना पाकिसकेपछि खानासाना खान्छौँ र एकछिन पछि भेट्छौँ होला सायद खानासाना खाने बेलामा।
मम्मी पर्सन।
ल हेर्दै जानु होला है त। सो गाइज आजको भ्लग चाहिँ यस्तै भयो।
भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब भोलि चाहिँ के के हुन्छ भनेर चाहिँ म देखाउने नै छु। आजलाई चाहिँ यस्तै भयो। ल, यहाँ चाहिँ छोरो यता हुनुहुन्छ एप्पल खाँदै, अनि यहाँ चाहिँ बुढो हुनुहुन्छ।
गाइस है, यति हो। सबैले यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।
लाइक
सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै